मुलुक प्रतिगमनको दिशामा जान सक्दैन, मुलुक पछाडि फर्किन सक्दैन। जनतालाई लुट्न चुस्न कसैले पनि प्रयत्न गर्छ भने त्यसलाई सफल हुन दिइँदैन भनेर हामीले घोषणा गरेका थियौँ र त्यसमा हामीले व्यापक जनताको समर्थन प्राप्त गर्यौँ। आजको पनि यो कार्यक्रम नेपालको राजनीतिमा एउटा कास्टिङ मात्रै हो। त्यस हुनाले प्रतिगामी शक्तिहरू होसियार, अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन, अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन, अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। यी राजतन्त्रले देशको भलो गरेको छैन, त्यस हुनाले राजतन्त्रबाट फर्किने कुरा कल्पनै नगरे हुन्छ। अब यो इतिहासको रथ पछाडि जान सक्दैन, इतिहास फेरि पछाडि जान सक्दैन। हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। सरकारलाई जनताको समस्यासँग कुनै मतलब छैन। सरकारलाई त खालि गीत गाउँदा मात्रै मतलब छ। उसलाई त खालि मतलब के छ भने म त ढले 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 ढले। अहिले हामी ढालेकै छैनौँ, अनि किन ढले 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 भनेको ढालेको? हामीले त ढालिरहेका छैनौँ त। हामीले भनिरहेका छौँ कि मति सप्रियोस्, बुद्धि फेरियोस्, देश र जनतालाई केन्द्रबिन्दुमा राखियोस्, षड्यन्त्र गर्ने काम नगरियोस्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।